बाखपा एप प्रेजेन्ट्स गाउँै रमाईलो।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरु लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।
हो अब बोका हो, बोकाले गर्छ। बोकाले के गर्छ त भन्दा आफ्नो साथीको वियोगमा कराउने काम गर्छ।
चुप लागेर गएर घाँस हाल्ने। ए, दमन भाइलाई ढिलो भयो भने होइन?
हजुर।
एउटा भाग उठाइहाल्नु नि त।
हस्।
आज पनि दुलो पार्दैछ?
होइन, अन्डा पार्दैछ।
खाना हो बित्थामा। अनि मसँग चाहिँ के खान रिसाकी? कति नै मैले नै टोकेर दुलो पारिदिएको जस्तो।
चुप्प लाएर पोथी लिएर जाऊ है, अहिले मुसाको रिसमा पर्लाउ नि।
लु है लु, ए कति रिसाउँछ, प्रेसर आयो होला।
यो मुसाले त सत्यानाशै गर्ने भयो, अब यसको काल नगरी भएन।
दिदीले रोटी फुलाएको छ, भाइले मुख फुलाएको छ, कुरो के हो?
कुकुरलाई गाउँ नडुल भनेको रिसाउँछ नि त्यसै।
कुकुरको काम नै गाउँ डुल्ने हो, गाउँ डुल्न दे नि त।
त्यही त, तपाईँ पनि गाउँ डुल्ने, ऊ पनि गाउँ डुल्ने, अनि घरको सबै काम चाहिँ मैले एक्लै गर्दै बस्नुपर्ने होला होइन? फेरि हिँडिसकेछ बेहोरा त एक पैसाको छैन हौ।
एक घन्टा हुन लागिसक्यो, आउँदैन त।
भन त।
के भन्नु, छिटो आऊ। डेटिङ भनेको त हाँसी खुसी बसेको पो राम्रो, अमिलो मुख बनाएर बसेको नराम्रो।
म यहाँ क्वाकेकोमा बाइक माग्न आएको छु हौ। एकछिन त्यहाँ डेटिङ बसेर सरर मिठो हावा खाँदै अर्को ठाउँ डेटिङ बस्न जानुपर्छ के।
ल ल छिटो मुन्ट।
नमस्ते।
नमस्ते। समयको ख्याल नगर्नेसँग त के प्रेम गर्नु हौ?
हो अब प्रेम हो, प्रेमले गर्छ। प्रेमले के गर्छ त भन्दा धोती न टोपी बनाउने काम गर्छ।
के हाउ कुरा नगर्नुहोस्, उता जानु।
छोड भनेको, यसलाई त म मुखै छाड्ने हो क्या हो। छोड।
छोड्नको लागि समातेको होइन हौ, तेरो बाइक they न के, 2 घन्टामा ल्याइदिन्छु हौ।
छोरो मान्छेले बोलेपछि बोलो बोलो, मैले दिन्न भनिसकेँ त।
5 लिटर तेल हालिदिन्छु, 2 लिटर सक्छु, 3 लिटर ट्याङ्कीमा ल्याइदिन्छु के।
यो चाहिँ अलि मिठै सुन्ने है। त्यसो भए धोएर पनि ल्याइदिए है त।
भइहाल्छ नि हौ, धोएर पनि ल्याइदिउँला।
ए बुढा, यो समाउ त।
के भएछ अचानक?
ए बुढा, ए बुढा, ए बुढा, मुसा पर्यो।
के भयो? अनि के चिट्ठा पर्दा जस्तो खुसी भएको त मुसा पर्दा नि?
म त चिट्ठा पर्दा भन्दा मुसा पर्दा खुसी भएको छु बुढा। कम त दुःख दिएको थियो साँडे मुसाले।
त्यसो भए के हेरेर बस्यो कि? त्यसलाई बाहिर लिएर आइज नि, त्यसको अपरेसन सुरु गरौँ।
हेर त बुढा मुसा,
ओहो, देखे देखे, साह्रै बडे मानको रहेछ। उता राख त। तै होइनस् मेरो स्टाक कोट काट्ने, मेरो बुढीको पेटीकोट काट्ने, छोरीको लङ कोट काट्ने। तँ बच्चालाई आज म छोड्दिनँ, तेरो खैरत छैन। यसलाई त म के गरौँ, यसलाई म घोची घोची आज सकाउँछु।
के गरेको?
देखिनस् मुसा मार्न लगाएको?
पापीहरू माथि गएपछि यमराजले तेलमा तार्ला नि, नमार्नु त्यो मुसा।
नमारेर के गर्नु त अनि? भित्र लगेर दराजमा छोडिदिनु?
अनि तपाईँलाई दराजमा लगेर छोड्नु चाहिँ कसले भन्नु हौ? भन्नै छ, खै ल्याउनु, म त बाटोतिर लगेर छोडिदिन्छु।
They they they, यमराजले माथि लगेर तारेर पकौडा बनाएको राम्रो होइन बुढी। They they,
ए ल ल।
लो लो।
नजिकै छु हौ, आइपुग्न लागे। फोन राख त। स्टार्टै हुँदैन त।
ओए, तँ त यहाँ पो छस्। मरेस् पुष्पा, ओए मरेस्।
के गरेको त यो?
बाइक धोएर ल्याइदिए भनेको होइन त, त्यही भएर धुन ल्याएको हौ।
ए खोलामा बाइक झारेर धुना ल्याएको भन्छस्? तँलाई राम्रोसँगले धुन आउँदैन, अब म धुन्छु। घरमै आएर तेरो म। मेरो बाबा, मेरो बाइक, मेरो बाबा, मेरो भगवान्, मेरो बाइक के भयो त?
होइन, सहनै नसक्ने गरी रिस उठाउँदा पनि उसकै माया लाग्नुपर्ने होइन। कस्तो अचम्मको माया यो। कहाँ चाहिँ आइपुग्यो त हौ?
छेउमै आइपुगे हौ।
होइन, तिमी डेटिङ बस्न आएको कि स्वागत मनाउन आएको?
बस्न त डेटिङै बस्न भनेर आएको हो के, तर परिस्थितिले स्वागत मनाउने जस्तो भयो हौ।
गाउँै रमाइलो, गाउँै रमाइलो।
के गर्ला?
यहाँ मुसा छोडिदिन आँटेको हौ।
किन त्यहाँ छोड्छेस्? यहाँ भकारीमा ल्याएर छोड्दैन।
हजुर।
त्यहाँ मुसा छोडेपछि यहाँभित्र छिर्दैन, उता लग।
हो अब खुइली हो, खुइलीले गर्छ, खुइलीले के गर्छ त भन्दा तनाव दिने काम गर्छ।
ओइ खुइली, त्यो मुसा त्यहाँ किन छोड्न लागेको?
आज खुइली होइन सर्पै ल्याएर छोडिदिन आँटे जस्तो गरेर आत्तिस त हो केटा। जब यत्रो एउटा मुसा छोड्दा तँलाई चाहिँ के भयो?
तैँले त्यहाँ मुसा छोडेपछि आलु जति सबै मुसाले खान्छ, अनि हामी चाहिँ के ढुङ्गा माटो खानु?
होइन होइन, आलु नै खा, फेरि ढुङ्गा माटो पचाउन गाह्रो होला तँलाई। होइन मान्छेहरू के भयो यार, बरु बाघ भालुसँग डराउँदैनन् होला, यो यत्रो जाब एउटा मुसोसँग के साह्रो डराएका हुन्। अब यो जङ्गलमा छोडिदिएपछि त कसैलाई असर गर्दैन होला नि त यसले। ल
लु अब तिमी यही जङ्गलमा बस्नु है, एकदम स्वतन्त्र भएर हाँसी खुसी जिन्दगी बिताउनु। ल जाऊ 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 जाऊ, यता निस्क निस्क। Bye bye.
ल, सामान्य उपचार गरिदिएको छु। घाउको अवस्था हेर्दा टाका लाउनु पर्ला जस्तो छ। तल स्वास्थ्य चौकीमा लिएर आउनु। हस् त, आराम गर्नुहोस्। हस्।
त्रिभुज गाउँपालिकामा 59 वर्षीय वृद्धले 33 वर्षीय महिलालाई जबरजस्ती करणी गरेपछि गाउँलेहरू मिलेर कुटेका छन्। दिनदिनै बलात्कारको घटनाहरू यसरी बढेका छन् कि दिन दहाडै छोरी चेलीहरू हिँड्नै नसक्ने भएका छन्। अहिले वृद्ध भागेर बेपत्ता रहेका छन्।
ए कुइली, यो बुढालाई यही बोरामा हालेर त्यही जङ्गलमा फालेर आउँ। जाउँ।
ए बाउ, ए बाउ, मलाई किन लसार पसार पार्छौ यो बुढो मान्छेलाई?
त्यही बुढो मान्छे भनेर माया गरेर लिएर आएको थिएँ, तिमी त महिलाहरूको जिन्दगी अन्धकार बनाइदिने मान्छे रहेछौ।
म महिलाको जिन्दगी अँध्यारो बनाउने मान्छे होइन, म सबैको जिन्दगी उज्यालो बनाउने मान्छे हुँ। म देशभक्त माविको प्रधानाध्यापक हुँ, प्रधानाध्यापक हुँ, प्रधानाध्यापक हुँ। सतर्क।
फटाफट सतर्क। मेरो गाउँमा घाँस दाउरा गरेर जीविकोपार्जन गर्ने धेरै छन्। त्यसले उनीहरूलाई खाना लाउन पनि पुग्दैन। उनीहरूको बाल बच्चाको अवस्था दयनीय हुँदै गयो। त्यसैले मैले गाउँमा एउटा अभियान लिएर आएँ।
अध्यक्षज्यू, यही पारा हो भनेदेखि अब आउने चुनावमा हाम्रो नमस्कार पार्टी सिधै बहिष्कार होला जस्तो छ। त्यो हेड सरले सबैको मन जितिसक्यो।
कमिलालाई काल आयो भने पखेटा पलाउँछ। रिटायर हुनलाई एक वर्ष मात्रै बाँकी छ, त्यही भएर होला राजनीतिमा आउन खोजेको।
अब आउने चुनावमा नमस्कार पार्टीले होइन, हाम्रो सलाम पार्टीले जित्छ। त्यसपछि त दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
नमस्कार पार्टी हाम्रो प्रतिस्पर्धी होइन। मिसन 84 सफल पार्ने हो भने पहिला त्यो हेड सरलाई पाखा लाउनुपर्छ। तिनले अलि बढी जनताको सेवा गरिरहेका छन्। हेड सर चान्चुने मान्छे होइनन्, सम्पूर्ण अभिभावक तिनको मुठीमा छन्। विचार गर्नुपर्छ है नेताज्यू, विचार गर्नुपर्छ।
हामी जस्तो ठुलो पार्टीसँग न्यु खोज्नु भनेको उसले उसको परिवार भेट्न माथि जानु हो।
हेलो
सर नमस्कार, म रोजिना।
नमस्ते।
हेर्नु न सर, बच्चा बिरामी भएर म त दुध लिन आउनै पाइनँ।
ए त्यस्तो छ भने म आफै दुध ल्याइदिइहाल्छु नि, बच्चाको ख्याल गरेर म दुध ल्याइदिन्छु है त।
गुड, अब आउँछ मजा।
रोजिना, मैले दुध ल्याइदिएँ है। अनि खोइ त बच्चा बिरामी भने होइन?
बचाऊ!
रोजिना, ए म हरिवक्ष सर, ए रोजिना, म हरिवक्ष सर, ए रोजिना, यो बौलायो क्या तिमी?
बचाऊ! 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 बचाऊ!
के भयो रोजिना?
यो हेड सरको नियत पहिलेदेखि मलाई ठिक लागेको थिएन। दुध बाँडेको नाटक गरेर महिलासँग नजिक हुन खोजेको हो यो। यस्तालाई छोड्नु हुँदैन।
यसलाई त पुलिसको जिम्मा लाउनु पर्छ।
पुलिसको जिम्मा लगायो भनेदेखि फेरि जेलबाट निस्केर अर्को महिलाको जिन्दगी बर्बाद गर्न सक्छ। यसलाई त बोरामा हालेर 7 कोस पारीको जङ्गलमा लगेर फाल्नुपर्छ।
यो देशमा केही गर्छु भन्नेहरूलाई बाँच्न दिँदैनन्। कसैले जनताको लागि काम गर्यो भने पार्टीलाई असर गर्छ भनेर जरैदेखि निमोट्न खोज्छन्। कसैलाई जेल हाल्छन्, कसैलाई कामै गर्न दिँदैनन्। यो देशलाई माथि उठाउन भन्दा डुबाउन लागि परेका छन्।
मेरो देश डुब्न लाग्यो, किनार लगाइदेऊ। सपुत छौ कि कोही माझी बचाइदेऊ। केही ढुकढुकी छ बाँकी, त्यसै मर्न नदेऊ, त्यसै मर्न नदेऊ। मेरो देश डुब्न लाग्यो, किनार लगाइदेऊ।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेरो हेरो लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।